अर्थराज्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम उपत्यका बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनबाट हरेक साँझ आइतबार प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रममा विशेष गरी हामीले देशको अर्थतन्त्रसँग सम्बन्धित विषयवस्तुहरूमा छलफल गर्ने गर्छौं। अर्थतन्त्रका विभिन्न सूचकहरूको अवस्था कस्तो छ भन्ने विषयमा त्यो क्षेत्रमा लामो समयदेखि काम गरिरहेका संघ संस्थाहरूका प्रतिनिधि उनीहरूले निकालेका प्रतिवेदनमा बढी हामी केन्द्रित हुने गर्छौं। आजको कार्यक्रममा भने हामी देशमा पछिल्लो समयमा युवाहरू रोजगारी र अध्ययनका अवसरहरू कम भएको भन्ने निष्कर्षका साथ विदेश गइरहेका छन्। के देशमा परिस्थिति त्यही अनुसारको छ अथवा युवाहरूमा तीव्र महत्वाकांक्षाका कारणले विदेश गइरहेका छन् र स्थानीय तहहरूले जुन पहिलो अभिभावक पनि मानिन्छ विकासको क्षेत्रमा, त्यसले चाहिँ के गरिरहेका छन् त? र देशको एउटा नमुना नगरपालिका जुन तिलोत्तमा नगरपालिका भनेर देशभर चिनिन्छ, तिलोत्तमा नगरपालिकाभित्रको युवाका लागि तिलोत्तमा नगरपालिकाले के गरिरहेको छ, युवा स्वरोजगारी त्यसै गरी त्यहाँभित्रका सामाजिक विकासका आयामहरूलाई कसरी सञ्चालन गरिरहेका छौँ, हामी साँच्चीकै युवालाई त्यसमै बस्न लायक बनाउँदैछौँ अथवा यो क्रम अझै बढ्दै जान्छ, वैदेशिक रोजगारीमा जाने र युवाहरू उतै नै सेट हुने, जसले गर्दाखेरि देशको विकासको गति नै रोकिने खालका चुनौतीहरू हामीमा देखिरहेका छन्। यस्तो अवस्थामा तिलोत्तमा नगरपालिका कसरी अगाडि बढिरहेको छ त, युवालाई कसरी तिलोत्तमाले हेरिरहेको छ र युवाको विकासका लागि, उनीहरूको वृत्ति विकासका लागि के कस्ता योजना अगाडि सारिएका छन् भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ सामाजिक विकास समिति संयोजक रवि सेन्चुरी। उहाँ एउटा युवा अध्येता पनि हो। उहाँले लामो समयदेखि युवा परिषदमा रहेर काम पनि गरेको अनुभव छ। यो अनुभवलाई तिलोत्तमामा कसरी जोड्दै हुनुहुन्छ भन्ने विषयमा छलफल गर्छौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। आरामै छु सर।
यो युवा भनेको चाहिँ के रहेछ के?
युवा भन्नेलाई अब धेरै विभिन्न डेफिनेसन चाहिँ युवाको चाहिँ रहेको चाहिँ छ, तर राष्ट्रिय युवा परिषदले युवालाई उमेर समूहमा विभाजित गरेर परिभाषा चाहिँ गरेको चाहिँ छ। मुख्यतया युवा भन्नाले 16देखि तपाईँको 40 वर्षका उमेर समूहलाई युवा भनेको हुन्छ। त्यसमा पनि 16 वर्षदेखि 24 वर्षका युवाहरूलाई अध्ययन, ज्ञान, सिप सिक्ने भनेर चाहिँ परिभाषित गरेको छ भने, क्याटेगोराइज गरेको छ भने 25 वर्षदेखि 40 वर्षका युवाहरूलाई चाहिँ आय आर्जनसित जोडिने उमेर समूह भनेर विभाजन गरेको चाहिँ छ।
यो युवालाई स्वरोजगार बनाउन चाहिँ हामी किन पछाडि पर्यो के?
हजुर
तपाईँको अनुभव पनि छ यसमा, किन पछाडि पर्यो होला?
हजुर, त्यो स्वरोजगारको अब परिभाषा आफ्नै आफ्नै चाहिँ रहेको छ। म आफू समाजशास्त्रको विद्यार्थी भएको हुनाले यसलाई सामाजिक दृष्टिकोणबाट हेर्न चाहिँ जरुरी चाहिँ छ।
हजुर,
हामी कस्तो सामाजिक संरचनाबाट हुर्क्यौँ होइन, हाम्रो समाजको परिस्थिति कस्तो चाहिँ छ, यहाँको रीतिरिवाज कस्तो छ भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ जस्तो चाहिँ मलाई लाग्छ। हाम्रो समाजमा पढे लेखेका तर सिपलाई भन्दा पनि हामी घोकन्ती विद्यालाई बढी प्राथमिकता दिएको समाज हो यो सैद्धान्तिक ज्ञानलाई।
सैद्धान्तिक ज्ञान।
र हामी काम गर्नुपर्छ, सिक्नुपर्छ, केही अगाडि बढ्नुपर्छ भनेर चाहिँ प्रोत्साहन गर्ने समाज चाहिँ होइन। जस्तो एउटा उखान छ नि, पढे लेखे ठुलो काम, हलो जोते खाए माम भन्ने छ नि त।
हो,
यसले के भन्छ, पढ मात्र, काम नगर, काम गर्नु चाहिँ भने होइन, डेफिनेसनै गलत दियो नि त।
अर्को छ।
त्यसले गर्दा युवालाई पढ्ने मात्र हो, हामी उद्यमशीलता काम गरेपछि हामी घटिन्छ भन्ने एक किसिमको मानसाय यसले चाहिँ निर्माण गरिदियो, पहिलो कुरा। दोस्रो कुरा, हामी युवाहरू आफूलाई चाहिँ म केमा दक्ष छु, मैले के काम गर्न सक्छु भन्ने कुरामा त्यति ध्यान दिएको चाहिँ देखिँदैन। हामीको क्षमता भनेको चाहिँ एउटा सामान्य रोजगारी नपाउने पनि हुनसक्छ होला, शैक्षिक या कुनै पनि क्षमता, तर हाम्रो चाहना हाकिम बन्ने होला, यो दुईटा कम्बिनेसन पनि नमिलेको हुनसक्छ होला। तसर्थ उद्यमशीलतालाई हामीले बहुआयामिक दृष्टिकोणबाट हेरेर व्याख्या विश्लेषण चाहिँ गर्न जरुरी चाहिँ छ। समाजलाई, राज्यको नीति नियमलाई, यसको अर्थव्यवस्थालाई, यहाँको वातावरणलाई, धेरै कुरालाई हामीले एक ठाउँमा राखेर बल्ल एउटा निचोडमा पुग्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
जस्तो नेपाली सन्दर्भमा हेऱ्यो भने युवालाई हामीले परिवर्तनका सम्भाग मान्यौँ, तर त्यो परिवर्तनका सम्भागभित्र हामीले उनीहरूलाई राजनैतिक परिवर्तनको हतियार मात्रै ठान्यौँ, यसले गर्दा युवा पछाडि पर्यो।
हजुर, अहिलेसम्म हामी शासन परिवर्तनको लागि लड्यौँ युवाहरू, होइन, शासन परिवर्तन भन्यौँ, व्यवस्था परिवर्तन, तर शासक परिवर्तनको कुरा हामी गरेनौँ, होइन।
व्यवस्था परिवर्तन भयो।
शासन परिवर्तन भयो तर जस्तो शासन आए पनि क्यारेक्टरहरू आउने व्यक्तिहरू उहाँहरू नै त हुनुहुन्थ्यो नि। तर युवाहरूले चाहिँ हामी पनि हुनुपर्छ। पछिल्लो समय सकारात्मक देखिएको चाहिँ छ, तर पनि हामीले हस्तक्षेप गरेर हामी पनि यसमा चाहिँ सहभागी भएर काम गर्न सक्छौँ, रूपान्तरण गर्न सक्छौँ भन्नेबाट हामी युवाहरू जहिले पनि पन्छ्यौँ या पन्छाइयो, अनि त्यसले पनि एउटा रोल खेलेको हुनसक्छ जस्तो मलाई लाग्छ।
त्यस्तो पछिल्लो समयमा देशको परिस्थिति हेऱ्यो भने युवाहरू दैनिक 2 देखि 3 हजारको दरले विदेश गइरहेको छ।
हजुर,
हुँदा हुँदा अहिले त शासकले विदेश जान्छु भन्नेलाई पनि दमन गर्न थालिसक्यो। यो चाहिँ किन यस्तो हुन्छ नेपालमा?
यसलाई अब तपाईँ हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि अहिले चाहिँ विश्वव्यापीकरण चाहिँ छ, भूमण्डीकरण चाहिँ छ, जसले चाहिँ विश्व सानो IT अहिले त एआईको जमाना होइन, एआईको जमानामा आइसक्यो।
हो, एउटा चिप्समा आयो।
एआईको जमानामा के छ, एउटा समाज साँघुरो भइसकेको छ प्रतिस्पर्धा गरेर होइन, उसले चाहिँ विश्वमा नम्बर 1 हुने र विश्वमा आफ्नो पहिचान बनाउने एउटा हामी समाजमा आइसकेका चाहिँ छौँ। अर्थात् विश्व सानो हुँदैछ। एउटा ज्ञान भएको छेउ कुनाका विश्वको मान्छे अर्को छेउ कुनामा गएर आफ्नो प्रतिभा, आफ्नो त्यो क्षमतालाई चाहिँ प्रस्तुत गर्ने एउटा चाहना नै हो होइन। र अहिले वैदेशिक रोजगारीलाई हेर्ने हो भने पछिल्लो समय हाम्रो समाजमा दुई तिनवटा कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेछ जस्तो लाग्छ। स्वाभाविकले हामीसित अवसर कम चाहिँ छ होला, त्यो भनिराख्दाखेरि हामी आफै अवसर कम सिर्जना गर्छौँ होला होइन, या हामीले विदेशमा गइसके पछाडि हामी हाम्रो लगानीलाई सेफ देख्छौँ होला, नेपालमा लगानी गर्दाखेरि चाहिँ अनसेक्योर देख्छौँ होला होइन। त्यस्तै विदेश गइराख्दाखेरि त्यो विदेश जानुसित कसरी जोडिँदैन र परिवारको पनि
आर्थिक अवस्था सुध्रिने
आर्थिक अवस्था सँगसँगै मेरो छोरा विदेश गएको छ, एउटा गर्व भयो।
एउटा गर्व भयो।
आज एउटा बाबुआमाले कस्तो सपना देखेका छन् भने मेरो छोराछोरीहरू 12 क्लास पढ्छन्, विदेश जान्छन्, त्यसको 3-4 वर्ष पछाडि म पनि विदेश जान्छु र सेल्फी हान्छु र फेसबुकमा हाल्छु।
यो सामाजिक मनोविज्ञान बन्यो,
सामाजिक मनोविज्ञान बनेको चाहिँ छ होइन। रूपान्तरण हामी अरूबाट खोजिरहेका छौँ, तर हामी आफैले चाहिँ फेरि व्यवहारमा उतारेका चाहिँ छैनौँ।
व्यवहार छैन,
यो विदेश जाने नजानेको चाहिँ केही सकारात्मक पक्ष पनि होला, केही नकारात्मक पक्ष पनि होला। यसलाई हामीले चाहिँ तटस्थ बनाएर हेर्न जरुरी चाहिँ छ होइन। किनकि विदेशमा जाने होइन, जाने हो, त्यहाँको ज्ञान सिप सिकेर स्वदेशमा आउने हो, या त्यहीँ बसेर चाहिँ इन्टरनेसनल आफ्नो आइडेन्टिटी बनाउने हो।
स्वदेशमा आउनु।
मलाई त्यस्तो लाग्छ।
सो हामी तिलोत्तमा नगरपालिकाकै एउटा ऱ्यान्डम डाटा हेर्दाखेरि प्रत्येक वडामा चाहिँ दिनमा 5 जना चाहिँ वैदेशिक रोजगारीको लागि त्यो सिफारिस अध्ययन भिसामा जानेहरूको सिफारिस आउने रहेछ।
हजुर, हजुरले
एकातर्फ त्यस्तो अवस्था छ है, अर्कोतर्फ फेरि तपाईँले एउटा अभियान चाल्नुभएको छ युवामैत्री शासन व्यवस्था तिलोत्तमा नगरपालिका।
हजुर हजुर
यो आफैमा अलिक कन्ट्रोभर्सी देखियो सर।
होइन छैन। यो हामीले कसरी हेर्नुपर्छ भने तिलोत्तमालाई हामीले चाहिँ त्यहाँको भूगोल अनुसार बुझ्नुपर्छ होइन। तपाईँको तिलोत्तमामा तिनवटा संस्कृति छ। योगीकुटीदेखि मङ्गलापुरसम्मको हाइवेको एउटा संस्कृति छ, त्यहाँको लिभिङ स्ट्यान्डर्ड फरक छ होइन। मणिग्रामदेखि कोटियासम्मको एउटा संस्कृति छ, त्यसको लिभिङ स्ट्यान्डर्ड फरक छ। र हाइवेदेखि 3 किलोमिटर पूर्व 3 किलोमिटर पश्चिमका एउटा संस्कृति चाहिँ छ त्यहाँ। त्यहाँका मान्छेहरूको इकोनोमिक तपाईँको चाहिँ एजुकेसन या तपाईँको त्यो थिङ्किङ या पोलिटिकल इङ्गेजमेन्ट पनि फरक फरक छ, अवसरहरू फरक छ होइन। हामीले त्यहाँ विविध रूपमा चाहिँ हेर्न जरुरी चाहिँ छ होइन। हामीले त्यो भनिराख्दाखेरि तिलोत्तमामा आफै विविधतायुक्त चाहिँ छ होइन। 1,49,000 हाम्रो जनसङ्ख्या नै छ होइन।
हो
त्यसको 42.35% युवालाई गर्दाखेरि लगभग 60,000 युवाहरू आउनुहुन्छ होइन। र तिलोत्तमामै अब तपाईँको शैक्षिक हब पनि हो, रूपन्देहीकै शैक्षिक हब तिलोत्तमा हो होइन।
हो
त्यहाँ चाहिँ शैक्षिक व्यक्तित्व अरू ठाउँको भन्दा धेरै व्यक्तिहरू, अनुभवी व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो समग्र ज्ञानलाई हामीले चाहिँ युवाहरूको माध्यमबाट हामीले चाहिँ दक्ष युवाहरू बनाउनुपर्छ, उहाँलाई हामीले चाहिँ अवेरनेस गर्नुपर्छ र तिलोत्तमाका ती युवाहरूलाई पनि नीतिगत रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले युवामैत्री शासन भनेका चाहिँ छौँ। किन युवामैत्री शासन भनेका छौँ भन्दाखेरि स्थानीय तहले बनाउने नीति तथा कार्यक्रममा युवाको चाहिँ सहभागिता हुनु पर्यो, युवा केन्द्रित हुनु पर्यो होइन। अब युवालाई त्यो नीति कार्यक्रममा भन्दा बाहिर राखेर तिलोत्तमाको विकास हुन सक्दैन।
यो युवालाई चिन्नु पर्यो,
युवालाई चिन्नु पर्यो, युवाको त्यो क्षमतालाई पनि सही सदुपयोग गर्नु पर्यो भन्ने हाम्रो अभियान चाहिँ हो। युवामैत्री हुनु भनेको युवाहरूलाई चाहिँ अवसर सिर्जना गर्ने हो, होइन? निश्चित बजेट हामीले युवालाई छुट्यायो भने के हुन्छ त्यहाँ? युवाले चाहिँ रोजगारीका अवसर पाउँछन् होला, युवाहरूको बारेमा चाहिँ बहस डिस्कसन हुन्छ होला। अब युवालाई कस्तो शिक्षा दिने, युवालाई चाहिँ कस्तो तालिम दिने, युवालाई चाहिँ व्यवसाय गर्नलाई चाहिँ कस्तो नीति ल्याइदिने, हामीले आर्थिक रूपमा कस्तो सहयोग गर्ने भन्ने पनि हुन्छ होला। र युवामैत्री बनाइरहँदाखेरि 17 युवाका एकका युवालाई पनि एकै ठाउँमा जोडेर उनीहरूको अनुभव आदान प्रदान पनि हुन्छ होला, होइन?
सामाजिकीकरण पनि भयो,
समाजीकरण पनि भयो। त्यही भएर हामीले चाहिँ निरन्तर रूपमा जब हामी कार्यपालिका सदस्य भएर आइसके पछाडि तिलोत्तमामा हामी दुई तिनवटा मुद्दालाई चाहिँ एकदम प्राथमिकतामा राखेका छौँ। पहिलो मानवीय विकास। मानवीय विकास नभइकन तिलोत्तमामा अरू विकास हुन सक्दैन। भौतिक विकासले मात्र हुँदैन, सँगसँगै मानवीय विकास हुनुपर्छ। शिक्षामा विकास हुनु पर्यो, सामाजिक संरक्षण होइन, सामाजिक क्षेत्रमा विकास लगानी हुनु पर्यो, होइन? बल्ल पो मानवीय विकास हुन्छ त। स्वास्थ्यमा विकास हुनु पर्यो। एउटा स्वास्थ्य मान्छेले बल्ल
अरू विकास गर्न सक्छ,
होइन भौतिक निर्माणहरूको उपयोग गर्न सक्छ नि त। बिमारी छ होइन, मैले भन्न खोजेको बुझ्नुभयो होला हजुरले। त्यो चाहिँ भयो। पहिला हामीले मानवीय विकास भनेका छौँ। दोस्रो हामीले युवामैत्री नगरपालिका बन्नुपर्छ भनेका चाहिँ छौँ, होइन? युवालाई अब बाहिर राखेर चाहिँ तिलोत्तमाको विकास हुन गाह्रो छ। दोस्रो। तेस्रो भनेको चाहिँ तिलोत्तमाको पहिलो प्राथमिकता शिक्षामा हुनुपर्छ, होइन? आजको शिक्षाको लगानी गर्नु भनेको हामीले विद्यार्थीलाई अवसर दिनु भनेको अबको 10 वर्ष पछाडिको, अबको 15 वर्ष पछाडिको समाज कस्तो बनाउने भन्ने कुरा हो नि त, होइन?
एउटा परिकल्पना चाहियो,
परिकल्पना हुनु पर्यो नि। आज हामीले बाटो बनाउला, 6 महिना पछाडि ओहो बाटो बन्यो भन्ने देखिन्छ, पुल बनाउला, ओहो यस्तो बाटो बन्यो भन्ने चाहिँ रिजल्ट देखिन्छ। तर मानवीय विकासमा गरेको लगानीको रिजल्ट आउन समय लाग्छ। शिक्षामा लगानी गरेको विकास रिजल्ट आउन चाहिँ तपाईँको चाहिँ समय लाग्छ। म तपाईँलाई पछिल्लो उदाहरण दिन्छु। हामीले 79-80को नीति तथा कार्यक्रममा एक विद्यालय एक सृजनशील कार्यक्रम राखेका चाहिँ थियौँ। त्यहाँ 8वटा हामीले चाहिँ सृजनशील काम गऱ्यौँ, जस्तो साइन्स एन्ड टेक्नोलोजीको प्रदर्शनी गऱ्यौँ, लिटरेचर बाल साहित्य लिटरेचर फेस्टिभल गऱ्यौँ हामीले, साहित्य महोत्सव गऱ्यौँ, हामीले ट्यालेन्ट हन्ट गऱ्यौँ, हामीले चाहिँ ह्याकाथन गऱ्यौँ, हामीले डान्स कम्पिटिसन गऱ्यौँ, हामीले चाहिँ ड्रामा गऱ्यौँ। त्यो 8वटा कार्यक्रमले कस्तो इम्प्याक्ट पार्यो भन्दाखेरि अहिले हरेक विद्यालयहरूले चाहिँ तपाईँले चाहिँ त्यो सृजनशील कामहरू गर्दै हुनुहुन्छ। हामीले देखिरहेका चाहिँ छौँ। अहिले चाहिँ काहीँ चाहिँ साइन्स एन्ड टेक्नोलोजीको चाहिँ कार्यक्रम भएको छ, काहीँ तपाईँको लिटरेचर फेस्टिभल भइरहेको छ।
लिटरेचर फेस्टिभल भयो,
र सँगसँगै यी कार्यक्रमहरूले यो हामीले चाहिँ बुक फ्री फ्राइडे भनेका छौँ, ती कार्यक्रम सञ्चालन गर्नका निम्ति पनि महत्त्वपूर्ण भूमिका चाहिँ खेल्यो
त्यो पाइलट प्रोजेक्ट भयो।
त्यो पाइलट प्रोजेक्टबाट।
यस्तो
भनिसकेपछि इम्प्याक्ट आउँदैछ नि त, होइन? र सँगसँगै अहिले हामीले विद्यार्थीहरूलाई चाहिँ स्कुल स्कुलमा गएर करियर गाइडेन्स पनि त दियौँ नि। लगभग लगभग हामीले चाहिँ 10-12 हजार विद्यार्थीलाई प्रत्येक स्कुलमा गएर चाहिँ होइन, हाम्रो भाइ बहिनीहरूले चाहिँ 10 क्लासभन्दा क्लासका भाइ बहिनीहरूले चाहिँ कति पढ्छ भनेर चाहिँ हामी चाहिँ स्टडी गर्दाखेरि 12 क्लासभन्दा माथिको सपना देख्नु भएन, होइन?
सपना थिएन,
तर हामीले चाहिँ 12 क्लासभन्दा माथिको पनि क्लास हुन्छ, कसरी स्कलरसिप पाउन सकिन्छ, होइन, हामीले चाहिँ के के तयारी गर्नुपर्छ भनेका चाहिँ छौँ।
हुन्छ।
यो भनेको के भन्छ भने विद्यार्थीलाई अवेरनेस बनाइदिनु, हामीले पुग्नुपर्ने त उहाँहरू हो नि त, होइन? जति बेला हामीले चाहिँ सपना देख्छौँ, होइन, सपना देख्नका लागि पनि केही न कुराहरू चाहिँ हामीले चाहिँ देखेको हुनुपर्छ, सुनेको हुनुपर्छ या पढेको हुनुपर्छ।
जस्तो हजुर सामाजिक विकास समितिको संयोजक पनि हो, युवा पनि हो, त्यसले गर्दाखेरि एउटा आरोप चाहिँ के छ भने युवामैत्री हामी केन्द्रित हुँदै गर्दाखेरि सामाजिक विकासभित्र त ज्येष्ठ नागरिक पनि पर्नुहुन्छ।
हजुर हजुर हजुर।
ज्येष्ठ नागरिकको लागि चाहिँ के छ योजना?
हामीले ज्येष्ठ नागरिकलाई हामी उहाँसित छलफल गरेका छौँ, भेटेका चाहिँ छौँ। हामीले के भनेका छौँ भने अग्रजको अनुभव युवाका ऊर्जाको सम्मिश्रण हुनुपर्छ, होइन? हाम्रो अग्रजहरूलाई चाहिँ हामीले बाइपास गरेर जान पनि मिल्दैन। उहाँहरूका निम्ति चाहिँ समाज तपाईँको चाहिँ सामाजिक शाखाबाट या पञ्जीकरणबाट, होइन, उहाँलाई चाहिँ भत्ताहरूदेखि लिएर चाहिँ धेरै अवसर चाहिँ छ। हामीले त्यहाँ पनि अझ धेरै काम गर्नुपर्ने जरुरी छ, किनकि हामी बिस्तारै ज्येष्ठ नागरिकहरूको देश बन्दैछ नि त, होइन?
हो,
अबको 5 वर्ष पछाडि, अबको 10 वर्ष पछाडि, अब हाम्रो चाहिँ युवा लाभांश लिने समय भनेको 25 वर्ष मात्र छ, होइन? त्यो पछाडि त स्वतः हामी चाहिँ ज्येष्ठ नागरिकतिर जान्छौँ नै।
जान्छ,
त्यति बेला चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि छोराछोरी बिहाएर हुन्छन्। जति बेला चाहिँ परिवारको साथ चाहिन्छ त्यति बेला के हुन्छ, एउटा घर होइन, घर हुन्छ होला, सबै हुन्छ, तर सन्तानका सदस्य, परिवारका सदस्य हुनुहुन्न।
सहारा विहीन छ।
त्यो अवस्थामा उहाँलाई चाहिँ बाहिर लिएर अन्तर्घुलन हुने हामीले त्यो सपना देख्न जरुरी चाहिँ छ। जस्तो ज्येष्ठ नागरिक मञ्च हुन सक्छ होला, ज्येष्ठ नागरिकहरू आएर आफ्नो अनुभव सुनाउने होइन, या कुराकानी गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ र हामी त्यो गर्दैछौँ।
त्यसो ज्येष्ठ नागरिकको ज्ञान अनुभवलाई हामी भत्तामा साट्नु भएन कि
होइन, हामी त्यो गरेका छैनौँ। उनीहरूलाई पनि हामीले प्लेटफर्म दिनुपर्छ।
उहाँहरूको अनुभव त युज हुनु पर्यो,
फेरि यो भत्तालाई सामाजिक सुरक्षा कोषलाई म चाहिँ सकारात्मक रूपमा चाहिँ लिन्छु। किन भन्दाखेरि योभन्दा 3-4 वर्ष अगाडि मैले ज्येष्ठ नागरिक र यो भत्ता सम्बन्धी अध्ययन चाहिँ गरेको चाहिँ थिएँ। त्यहाँ के देखियो भने जसको आय स्रोत छैन होइन, उनीहरूको लागि चाहिँ त्यो जीवन जिउनेको एउटा आधार भएको छ।
आधार बन्यो।
कसरी भन्दाखेरि मैले अध्ययन गर्दाखेरि एकजना हजुरआमाले भन्नुभएको थियो, मेरो सानो नाति चाहिँ छ, हजुरआमा हजुरआमा चाहिँ भन्दै आउँछ होइन, त्यही आएको भत्ताले मैले उसलाई बिस्कुट किनेर दिन्छु भन्नुभएको थियो कि होइन। कहिलेकाहीँ त्यसलाई म पकेट मनी दिन्छु, यसले मलाई चाहिँ एउटा आफूलाई पनि एउटा प्राउड फिल भएको छ भनेर चाहिँ सेयर गर्नुभएको चाहिँ थियो होइन। त्यसले गर्दाखेरि पनि यसलाई पाउनुपर्ने अधिकार त पाउनु पऱ्यो नि त।
अनि यो सामाजिक सुरक्षा जुन कोषको रकम छ, यो खास वास्तविक लक्षित समुदाय अन्तर्गत चाहिँ हामी उमेरको आधारमा राख्यौँ।
हजुर हजुर,
जसको आर्थिक अवस्था राम्रो छ नि उहाँहरूलाई यो नदिएर अझ असक्षमहरूलाई दिँदा राम्रो हुन्थ्यो होला नि खास त।
यसलाई चाहिँ समीक्षा गर्नुपर्ने कुरा चाहिँ हो। यो राज्यको नीति र नियम हो होइन, यसलाई चाहिँ राज्यले चाहिँ लिएको नीति नियम हो।
यो त करेक्सनको पोइन्ट छ नि त।
हामी त एउटा स्थानीय तहका जनप्रतिनिधि चाहिँ हौँ, त्यसलाई चाहिँ करेक्सन गर्न जरुरी चाहिँ छ। मेरो आफ्नो दृष्टिकोण, पर्सनल दृष्टिकोण भन्ने भने, किनकि पेन्सन पनि पाएको छ, अन्य आय स्रोत पनि छ, तर उसले फेरि राज्यको भत्ता लिँदाखेरि सायद नैतिकताको कुरा पनि होला, या नैतिकतालाई फेरि अधिकारको कुरा पनि होला, यो
छ, हामीले बुझाउन पनि नसकेको होला।
होला। यसलाई चाहिँ अझ गहन, यसलाई चाहिँ एउटा छलफल गर्न जरुरी चाहिँ छ जस्तो लाग्छ, देखिन्छ भनौँ न।
अब तिलोत्तमा नगरपालिकाको युवा र अन्य स्थानीय तहको युवा बीच चाहिँ के फरक छ?
हजुर,
कसरी हामी फरक ठान्ने? जस्तो युवामा धेरै लगानी भइसकेछ तिलोत्तमामा, त्यसले दिएका रिजल्टका आधारमा हामी कसरी फरक ठान्ने त?
हामीले सुरुमा दुई तिनवटा कुराहरू चाहिँ स्थापित गरेका चाहिँ छौँ। पहिलो कुरा चाहिँ मानवीय विकास भन्ने शब्द स्थापित भएको छ। दोस्रो चाहिँ युवामैत्री स्थानीय शासन भनेर चाहिँ तिलोत्तमा नगरपालिकामा हुनुपर्छ भन्ने शब्दहरू चाहिँ त्यो स्थापित भएको चाहिँ छ। त्यसमा हाम्रो मेयरज्यू, उपमेयरज्यू, प्रशासकीय प्रमुखज्यूहरू पनि सकारात्मक हुनुहुन्छ, विषयगत समितिका साथीहरू पनि सकारात्मक हुनुहुन्छ, कार्यपालिकादेखि जनप्रतिनिधि साथै युवाहरू पनि होइन एकमत चाहिँ छ।
सबको एकमत छ।
र हामीले कुनै पनि मैत्री घोषणा गर्नु ठुलो कुरा होइन, तर त्यसको चाहिँ दिगोपन महत्त्वपूर्ण कुरा हो होइन। हामी लगभग लगभग 70 देखि 80% इन्डिकेटरहरू हामीसित पुरा भएको चाहिँ छ युवा मैत्रीको। तर हामीले अहिले किन हामीले घोषणा गर्न ढिलाइ गरिरहेका छौँ भने कम्तीमा पनि 2-3 वर्षको चाहिँ तयारी गरौँ न होइन। 2-3 वर्षको तयारी गरिसके पछाडि युवामैत्री भनेको यो हो, यसरी हामीले काम गर्नुपर्छ भन्ने कुरा भयो भने भोलि बिहान हामी हुम्ला नहुम्ला होइन। यो भनेको जनप्रतिनिधिहरू त अस्थायी जिम्मेवारी हो होइन। यो अस्थायी जिम्मेवार पछाडि पनि विदाई भइराख्दाखेरि पनि हामीले गरेका कामहरू यसरी चाहिँ कन्टिन्यू छ है भन्दाखेरि हामी सबैलाई प्राउड फिल हुने नि त।
गरेका काम हो,
त्यसका निम्ति पनि हामीले के गरेका छौँ भन्दाखेरि युवामैत्री नगरपालिका व्यापक छलफल गरेका चाहिँ छौँ। हामीले चाहिँ युवा युवती हाम्रो कार्यक्रममा चाहिँ सहभागी हुनुपर्छ। हामी युवा पुरुषलाई मात्र हामी प्राथमिकता दिँदैनौँ। हामीले चाहिँ प्रत्येक वाडामा चाहिँ यतिजना साथीहरू पठाइदिनु भन्छौँ र हामी चाहिँ महिला अनिवार्य समावेशी भनेका चाहिँ छौँ।
समावेशी।
र उहाँलाई चाहिँ युवामैत्री भने के हो, युवाहरूको एजेन्डाहरूमा हामीले वर्षमा 3-4 पटक चाहिँ हामी छलफल गर्छौँ होइन। हामीहरूले कार्यपत्र प्रस्तुत गर्छौँ, वैचारिक विमर्श गर्छौँ र त्यसले गर्दाखेरि बिस्तारै युवाहरूले चाहिँ युवामैत्री भन्ने कुराहरू बुझ्दै हुनुहुन्छ। र साथसाथै हामीले चाहिँ युवाहरूलाई लिएर विभिन्न चाहिँ उद्योगहरूमा घुम्न जान्छौँ होइन, कसरी उद्यम चलेको रहेछ भन्छौँ होइन। हामीले लगभग चाहिँ लो कस्ट भनेका छौँ होइन, सकभर हामी नो कस्ट भन्छौँ होइन, भएन थोरै लो कस्ट हामी आफूले चियापानीहरू, किनकि के भनेको नीतिगत हो क्या। हामीले चाहिँ धेरै बजेट पनि खर्च गर्नु पर्दैन। कहिलेकाहीँ हामी चाहिँ सानो लगानीमा पनि या लगानी बिना पनि युवाहरूलाई चाहिँ इङ्गेजमेन्ट गर्न सक्छौँ। त्यसको उदाहरण चाहिँ बन्दै चाहिँ छ। तर उदाहरण बन्नको लागि केही समयको चाहिँ काम गरेको अनुभव त हुनु पर्यो।
होइन। त्यो अनुभव हामी चाहिँ बटुल्दै चाहिँ छौँ। र अन्य युवा र तिलोत्तमाको युवा कुरा गर्नुभयो, सबैको समान हैसियत छ। अघि नै मैले भने तिलोत्तमा तिनवटा संस्कार सोसाइटी छ भने होइन, समाज छ भने, भनेपछि हामी मात्रै तिनवटा समाज छ भने अब होइन नितान्त त्यो त अब त्यो धेरै फरक हुन सक्छ।
बाहिर तुलना गर्दा धेरै छ।
युवाको समस्याहरू साझा हुन सक्छ र त युवाले पाएको अवसरले गर्दाखेरि उनीहरूले सोच्ने, उनीहरूको हरेक कुराहरू फरक हुन चाहिँ सक्छ। सायद त्यही नै छ होला।
यो तिलोत्तमा नगरपालिका यहाँले अगाडि पनि जोड्नुभयो, शैक्षिक हब हुँदैछ र हब हो पनि,
हजुर हो।
यसलाई कायम राख्नको लागि त चुनौतीपूर्ण छ र सँगै युवा फेरि विदेश पनि गइराख्ने, शैक्षिक हब हो पनि हामीले भन्दै गर्ने, यो गर्दा चाहिँ युवालाई हामी कहाँनिर छोड्यौँ र चाहिँ उनीहरू देशमा बस्न सकेनन् क्या?
अहिले पछिल्लो समय चाहिँ यो राज्यले नै, सङ्घले नै यसबारेमा समीक्षा गर्न जरुरी चाहिँ छ। हाम्रो शिक्षा नीति कति सालको चाहिँ छ? 2027 सालको होइन? हामी त्यति बेलाको माइन्डसेट कस्तो थियो? पञ्चायतकालीन सोच थिएन, राजतन्त्रवादी सोच थियो कि थिएन? त्यति बेला हाम्रो समाज विकास भइसकेको चाहिँ थियो? थिएन नि त। अहिले चाहिँ अहिलेको समाज के हो? लोकतान्त्रिक गणतन्त्र हो, 21औं शताब्दी हो होइन। अहिले चाहिँ साइन्स एन्ड टेक्नोलोजीको व्यापक विकास भइसकेको चाहिँ छ, एआई आइसकेको चाहिँ छ होइन सर? भने त्यो शिक्षा नीति, अहिलेको शिक्षा त्यसैको चाहिँ तपाईँको चाहिँ एडिटेड फर्म त हो नि होइन, एडिट गर्दै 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 आएको चाहिँ संशोधन हुँदै हुँदै आएको शिक्षा नीति ऐन त हो नि यो।
यो त राज्यले गर्ने कुरा सङ्घीय सरकारको पाटो रह्यो।
हजुर
यहाँहरूले स्थानीय पाठ्यक्रम पनि प्रयोग गर्नुपर्छ।
हजुर।
स्थानीय पाठ्यक्रमका माध्यमबाट पनि त हामी युवालाई केही कुरा सिकाउन सक्छौँ नि।
स्थानीय पाठ्यक्रम जुन सरकारले चाहिँ स्थानीय तह अन्तर्गतको तपाईँको जुन पाठ्यक्रम ल्यायो त्यसलाई चाहिँ रिथिङ्क गर्नुपर्छ भन्ने मेरो आफ्नो आर्गुमेन्ट चाहिँ छ होइन। अब हामीले स्थानीय पाठ्यक्रम पढाइराख्दाखेरि मेरो स्पष्ट भिजन के छ भन्दाखेरि यदि तिलोत्तमा या कुनै पनि पालिका विकास गर्नु छ भने होइन, पर्यटन ल्याउनु छ भने त्यहाँ भएको मौलिक संस्कारको संस्कृतिको प्रवर्धन गर्नुपर्छ। जस्तो कुन समुदायले कुन फुड खान्छ, कस्तो संस्कार गर्छ भन्ने कुरालाई हामीले प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यो चाहिँ तपाईँको चाहिँ अलि ल्याक भयो जस्तो मैले देख्छु होइन।
हतारमा बनाइयो पाठ्यक्रम,
सबै ठाउँको स्थानीय तहमा हेर्दाखेरि, अध्ययन गर्दाखेरि चाहिँ एक किसिमको कसैले एउटा विज्ञले आएर निर्माण गरेर त्यही अनुसार चाहिँ यो हुन्छ नि त्यो पेस्ट एउटा फर्ममा चाहिँ पेस्ट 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 धार्मिक स्थल भनेर शीर्षक भयो भने सबै ठाउँको त्यही भयो भने कसरी हुन्छ त्यो पेस्ट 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 गरेको जस्तो चाहिँ देखिन्छ।
कपी पेस्ट भयो।
यद्यपि त्यसले चाहिँ आफ्नो भाइ बहिनी, हाम्रा विद्यार्थी भाइ बहिनीलाई चाहिँ स्थानीय तहबारे बुझ्नका निम्ति, स्थानीय पूर्वाधारहरू बुझ्नका निम्ति, धार्मिक स्थलहरू बुझ्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको चाहिँ छ। तर त्यसलाई अझै हामीले बेस्ट बनाउन सक्छौँ कि जस्तो चाहिँ लाग्छ। र मैले अघि नै भने हामीले विकास गर्नका निम्ति हाम्रो संस्कृतिलाई, हाम्रो चाहिँ खाद्य, म त पछिल्लो समय खाद्य यो फुड कल्चरलाई चाहिँ डेभलप ब्रान्डिङ गर्नुपर्छ भन्नेमा चाहिँ छु। मेरो अभियान पनि अहिले त्यो चाहिँ छ। हामी एक दुई दिनमा चाहिँ फुड फेस्टिभल पनि हुँदैछ छ होइन। त्यो किन भन्दाखेरि अब तिलोत्तमामा बिल्डिङमा बस्नका निम्ति मान्छे आउँदैनन्, किनकि बुटवलमा पनि छ, भैरवमा पनि छ, पिज्जा खान आउँदैनन् होइन। आज हामी किन चितवन जान्छौँ, आज हामी किन बर्दिया जान्छौँ? त्यहाँको लोकल संस्कृति हेर्न जाने हो नि त। या घलेगाउँ किन जान्छौँ हामी? त्यहाँको चाहिँ लोकल संस्कृति हेर्न, त्यहाँ त्यो लोकल फुड टेस्ट गर्न जाने हो क्या। त्यस्तै
तिलोत्तमा हब बनाउने,
तिलोत्तमा हब बनाउँदाखेरि चाहिँ मगरको एउटा संस्कृति हुन्छ, दोस्रो ठुलो समुदाय हो मगर होइन, थारू समुदाय होइन तेस्रो हो, या गुरुङ समुदाय छ, या ब्राह्मण क्षेत्रीको आफ्नै समुदायको होला, या हाम्रो दलित समुदायको आफ्नै त्यो पेसागत सिपहरू होला।
तिलोत्तमा।
ती कुरालाई हामीले प्रबोधन गरेर सकभर हामीले अझ कल्चरल म्युजियम बनाउन सकियो भने त्यसले चाहिँ हाम्रा भाइ बहिनीलाई चाहिँ एक कुरा हाम्रो संस्कृति कस्तो थियो भन्ने कुरा पनि थाहा हुने भयो। अर्को कुरा चाहिँ पर्यटन तान्नका निम्ति पनि महत्त्वपूर्ण भूमिका हुन्छ कि जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर
संक्षेपमा तिलोत्तमा नगरपालिकाले सोचेको एउटा भिजन युवाका लागि के हो आगामी दिनका लागि?
हजुर हजुर। अहिले हामी त्यो भिजनहरू चाहिँ स्टेप बाई स्टेप जानुपर्छ जस्तो मलाई लाग्छ। क ख ग सिक्दाखेरि गाह्रो हुन्छ, जब क ख ग सिकिन्छ तपाईँको चाहिँ शब्द निर्माण गर्न गाह्रो हुँदैन। जो मान्छेले शब्द निर्माण गर्न सक्छ त्यसले उपन्यास लेख्छ, होइन? हामी चाहिँ उपन्यास लेख्ने लक्ष्य छ, तर अहिले हामी क ख सिक्दैछौँ। त्यही भएर हाम्रो चाहिँ सीमित अहिले चाहिँ उद्देश्यहरू चाहिँ छन् मानवीय विकास, युवामैत्री नगरपालिका, युवा सहभागिता, तपाईँको चाहिँ युवा सहभागिता सँगसँगै शिक्षामा लगानी गर्नुपर्छ, स्वास्थ्यमा जोड दिनुपर्छ भन्ने म आफै त्यसैको त्यही अन्तर्गतको चाहिँ समितिको संयोजक भएको हुनाले पनि हामी चाहिँ त्यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने चाहिँ छ।
यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
तपाईँले पनि महत्त्वपूर्ण विचार राख्ने, आफ्नो कुरा राख्ने अवसर दिनुभयो। तपाईँ र राज्य टेलिभिजनलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, तिलोत्तमा नगरपालिका पछिल्लो जनगणना अनुसार देशकै सर्वाधिक आन्तरिक बसाइसराईमा पर्ने नगरपालिका हो। देशका अन्य नगरपालिकाहरूको जनसङ्ख्या ऋणात्मक भइरहेको अवस्थामा यहाँ चाहिँ विशेष गरी देशका 77 जिल्लाका नागरिकहरूले विकासको स्वाद चाख्ने पाइन्छ भन्ने महत्वाकांक्षाका साथ पनि आइरहनु भएको छ। त्यो एउटा तिलोत्तमाको सामाजिक विकास समितिको लागि चुनौतीको मुख्य पोइन्ट्स बनिरहेको छ। तर त्यो चुनौतीलाई यहाँहरूले अवसरको रूपमा लिइरहेका छौँ र युवाका लागि गर्नुपर्ने र सामाजिक विकासका लागि गर्नुपर्ने सबै योजनाहरू हामी तहगत रूपमा, क्रमिक रूपमा गरिरहेका छौँ भन्ने आजको कार्यक्रमको निष्कर्ष थियो। तिलोत्तमा नगरपालिकाले गरेका सकारात्मक प्रयासको आधारमा चाहिँ तिलोत्तमा नगरपालिकाले आइएसओ पनि प्राप्त गरेको छ। यो चाहिँ अन्तर्राष्ट्रिय गुणस्तर मापन समितिले चाहिँ दिने गर्छ र सँगै तिलोत्तमा नगरपालिकाले विदेशका अन्य नगरपालिकाहरूसँग समेत भगिनी सम्बन्ध स्थापित गरेको कारणले गर्दा पनि बिस्तारै यहाँ मानव विकासका हरेक सूचकहरू सकारात्मक हुँदैछन् भन्ने आजको हाम्रो कार्यक्रमको निष्कर्ष थियो। परिधिमा रहेर साथ दिने मित्रलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।